समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको नृसिंह जयन्ती यानि कि नृसिंह चतुर्दशी कहिले परेका छन्, यसका तिथिमिति के रहेका छन्, नृसिंह चतुर्दशीका दिन हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गर्नुपर्छ, यदि हाम्रो घरमा कलह भइरहन्छ, पति पत्नी बीच मनमुटाव भइरहन्छ, म बन्न खोजेका कामहरू बन्दैनन्, हाम्रा शत्रुहरू धेरै छन्, भूत प्रेतले हाम्रो घरमा दुःख दिइरहेको छ, मुद्दा मामलामा हामीले दुःख पाइरहेका छौँ, हाम्रा शत्रुहरू धेरै बढेका छन् भने हामीले नृसिंह चतुर्दशीका दिन के कस्ता कर्महरू गर्दा यी सबै समस्याहरू निर्मूल भएर जान्छन्, हटेर जान्छन् त भन्ने विषयमा आज भने हजुर हामीले हेर्दै पर्ने अत्यन्त बहुउपयोगी भिडियो लिएर म पण्डित पुजन निराला हजुर समक्ष उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले भिडियो हेरिसकेपछि आफन्तजन, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य पनि सेयर गर्नुहोला। हजुरले भिडियो चाहिँ स्किप गर्नु भएन। हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुराहरू स्किप गरेको बेलामा पर्न सक्छन्, हजुरले नबुझ्न सक्नुहुन्छ। तसर्थ हजुरले भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मैले जे कुराहरू अगाडि बताएँ ती सबै कुरा हजुरहरूले अवश्यमेव बुझ्नुहुनेछ। अब आउनु समादरणीय भक्त सज्जन, नृसिंह जयन्ती यानि कि नृसिंह चतुर्दशी कहिले परेको छ त यस वर्षभन्दा वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिलाई नृसिंह चतुर्दशी भनेर भनिन्छ। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 28 गते आइतबारको पावन दिनका दिन नृसिंह चतुर्दशी परेको छ। त्यसैगरी अङ्ग्रेजी समय अनुसार 2025 मे महिनाको 11 तारिकका दिन नृसिंह चतुर्दशी परेको छ। अब यस नृसिंह चतुर्दशीका दिनमा भगवान विष्णुले नरसिंहको रूप धारण गरेर आफ्नो भक्त प्रहलादको रक्षा गर्नुभएको यो पवित्र पावन दिन हो। र यस पवित्र पावन दिनका दिन यदि हाम्रो घरमा झगडा भइरहन्छ, मनमुटाव भइरहन्छ, पति पत्नी बीच केही गरे पनि कुरो मिल्दैन, सधैँ झगडा कलह भइरहन्छ घरमा, अनि हाम्रो मन पनि डराइरहन्छ, मन आत्तिरहन्छ, यसो गरौँ कि उसो गरौँ कि, यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि भन्ने हाम्रो मनमा लाग्छ। त्यसै गरी हाम्रो घरमा भूत प्रेतहरूले दुःख दिइरहनु भएको छ, हामीलाई सपनामा सताउने, सपनामा आएर विविध कुराहरू गर्ने, विपनामा पनि हाम्रो भूत हो कि प्रेत हो कि मलाई दुःख पो दिइरहेको छ कि भनेर लाग्छ। अनि हामीलाई मुद्दा मामलामा हामीले जे जति गर्दाखेरि पनि हामीले मुद्दा मामलाबाट छुटकारा पाउन सकेका छैनौँ, मुद्दा मामलामा हामीले धाइरहनु परेको छ भने यस पवित्र पावन दिनका दिन हामीले यही कर्महरू गऱ्यौँ भने यी सबै हलहरू हटेर जान्छन्। र विशेष गरी हाम्रा शत्रुहरू धेरै छन् भने शत्रुहरू धेरै हुने रे, ती शत्रुहरूलाई मित्रमा परिणत गर्नका लागि भए पनि हजुरले यो कर्म गर्नुहोला। म भिडियोको अन्त्यमा अवश्य बताउनेछु, हजुरले भिडियो भने स्किप नगरिकन हेरेर साथ दिनुहोला। अब हामीले विशेष गरी भगवानको आराधना कति बजे गर्ने, भगवानको दिनचर्या यस पवित्र पावन दिनका दिन बिहानदेखि बेलुकासम्म के कस्ता कर्म गर्ने भन्ने विषयमा म हजुरहरूलाई बताउँछु। र त्योभन्दा पूर्व म हजुरहरूलाई थोरै कथा बताउँछु, किनकि नृसिंह जयन्ती कसरी हुन गयो, यसको महिमा के हो, कसको रक्षा गर्नुभएको थियो भगवानले, सबै कुराहरू म हजुरलाई संक्षिप्तमा बताउँछु। भिडियो चाहिँ हजुरले स्किप नगरिकन हेर्नुहोला। अब धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त नृसिंह चतुर्दशीको महिमा कसरी अवतार लिनुभयो के भयो थाहा छ, तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नभएको हुनसक्छ। म यसको कथा संक्षिप्तमा बताएर यसका नियम विधिहरू अवश्यमेव बताउनेछु। र त्रयोदशी र चतुर्दशीले युक्त भएको यो पावन दिनमा भगवानले यस धराधाममा नरसिंह रूपको धारण गरेर नरसिंह अवतार लिनुभएको थियो, खम्बाबाट निस्किनु भएको थियो। अब यस पवित्र पावन दिनका दिन भगवान कसरी निस्किनु भयो त भन्दाखेरि के थियो त भन्दा हिरण्यकश्यपु भन्ने एकजना अत्यन्त भयङ्कर ठुलो राक्षस थियो। त्यसले भगवान ब्रह्माजीसँग कस्तो वरदान माग्यो त तपस्या गरेर भन्दा त मलाई म प्रति यदि हे ब्रह्माजी हजुर सन्तुष्टि हुनुहुन्छ भने मलाई हजुरले यस्तो वरदान दिइबक्सियोस्। कस्तो वरदान त भन्दा न म दिनमा मरौँ, न म रातमा मरौँ, न म बाहिर मरौँ, न म भित्र मरौँ, न कुनै हरियो वस्तुले म मरौँ, न कुनै सुकेको वस्तुले म मरौँ, न मलाई मानिसले मार्न सकुन्, न मलाई राक्षसले मार्न सकुन्, न मलाई यो 12 महिना मध्ये कुनै महिनाबाट मलाई कसैले यो 12 महिनाभित्र कसैले मार्न नसकुन् भनेर यस्तो प्रकारबाट वरदान माग्यो उसले। हजुरले गर्नुभएका यी सृष्टि जे जति छन् ती सृष्टिबाट म केही गर्दा पनि कहीँबाट पनि नमरौँ भनेर यस्तो वरदान माग्यो। र यस्तो वरदान मागिसकेपछि ब्रह्माजीले तथास्तु भनेर आशीर्वाद दिनुभयो र उसमा अब अहङ्कार बढ्न लाग्यो। अब के गरौँ, कसो गरौँ, के गर्दा ठिक हुन्छ, देवताहरूको कसरी विनाश गर्ने, उसले देवताहरूलाई कसरी उ गर्ने, देवताहरूलाई कसरी दुःख दिने भनेर सम्पूर्ण देवताहरूलाई दुःख दिएर म भन्दा ठुलो कोही छैन, यहाँको देवतै मै हुँ, जे भने पनि मै हुँ भनेर उसमा यति धेरै अहङ्कार गर्न लाग्यो। र यति धेरै अहङ्कार गर्दा गर्दै के भयो त भन्दाखेरि अति भयो। अब देवताहरूले सहन नसक्ने भइसकेपछि सम्पूर्ण देवताहरू भगवान विष्णु भए ठाउँमा गए र भगवान विष्णु भए ठाउँमा गएर भगवान विष्णुलाई हात जोडेर प्रार्थना गर्न लागे, हे प्रभु, हे परमात्मा, आज त यो हिरण्यकश्यपुले त गर्नुसम्म गरो, हामीलाई यति धेरै दुःख दिएको छ, यसलाई हजुरले उद्धार गरिदिइबक्सेला, यसको सत्यनाश गरिदिइबक्सेला भनेर यस्तो प्रकारबाट देवताहरूले भनिसकेपछि भगवान विष्णुले आफ्नो माया शक्तिद्वारा विविध कुराहरू रचेर उनकी हिरण्यकश्यप नाम गरेका राक्षसकी पत्नी थिइन् कयाधु, कयाधु नाम गरेकी उसका पत्नीबाट एउटा सुन्दर बालकको जन्म भयो र त्यो बालकको जन्म के थियो त भन्दा प्रहलाद। ती प्रहलादको जन्म भयो र ती प्रहलादको जन्म भइसकेपछि के भयो त भन्दा उनलाई 5 वर्षमा दैत्यहरूको गुरुकुल छुट्टै हुन्थ्यो। दैत्यहरूकै गुरुकुलमा आफ्नै गुरुकुलमा लगेर राख्दाखेरि पनि उसले के सिक्यो त भन्दाखेरि भगवान विष्णुकै भजन गर्ने, भगवान विष्णुकै कीर्तन गर्ने, सबैभन्दा ठुलो भगवान भनेकै विष्णु हो, भगवान विष्णुकै आराधना गर्ने, जे गरे पनि विष्णुकै नाम लिने, यस्तो उल्टो प्रवृत्तिको भयो। ऊ राक्षस कुलमा भएको उसलाई राक्षस बनाउनको लागि हिरण्यकश्यपुले आफ्नो गुरुकुलमा लगेर राखे, राक्षसको गुरुकुलमा। तर उसले चाहिँ के भयो त भन्दा देवताको भजन गर्न थाल्यो, विष्णु भगवानको कीर्तन गर्न थाल्यो। यो भइसकेपछि अब त्यहाँ गुरुहरू पनि छक्क पर्न लागे, के भयो कसो भयो, अब यसका पिता त राक्षस हुन्, भोलि आएर मलाई चाहिँ जे पनि गर्न सक्छन्, मैले के गर्नु भनेर उनले कति सम्झाउँदा पनि त्यो बालकले सम्झिएन। उसले भगवान हरिकै चिन्तन गरो, भगवान हरिकै कीर्तन गरो, यसरी गरिसकेपछि अब हिरण्यकश्यपुलाई के भयो त भन्दा उसमा अत्यन्त धेरै क्रोध आयो। उसले सम्झाउन खोज्यो, बुझाउन खोज्यो, तर ती बालकले प्रहलादले आफ्ना पिताजीलाई बुझायो, हजुर गलत बाटो हिँड्दै हुनुहुन्छ हे पिताजी, हजुरले खासमा भजन गर्ने कीर्तन गर्ने भनेको त भगवान विष्णुको हो, हजुरले जुन मार्गमा हिँड्दै हुनुहुन्छ त्यो मार्ग गलत छ भनेर कतिपटक त्यो सानो 5 वर्षको दुधे बालकले सम्झाउँदाखेरि पनि उसले मानेन। नमानिसकेपछि अब यो त मेरो शत्रु भयो भनेर प्रहलादलाई मार्न लागे। प्रहलादलाई कहाँ कहाँबाट मार्न लागे भन्दा त अब उसलाई चाहिँ नि कहिले आगोमा लगेर हालिदिने, कहिले भिरबाट खसाइदिने, कहिले विष खुवाइदिने, कहिले सर्पलाई डसाइदिने, कहिले जेलमा राख्ने, अनेक प्रकारले चाहिँ नि आफ्ना पिताजीले दुःख दिन लागे। तर केही गर्दा पनि भएन। केही गर्दा नभइसकेपछि अब उनी राक्षस पनि हार भयो। तेरो भगवान कहाँ छ त भन्न लाग्यो हिरण्यकश्यपुले। मेरो भगवान जहाँ तहीँ हुनुहुन्छ, यत्र तत्र सर्वत्र सबैतिर विराजमान हुनुभएको छ भनेर यस्तो प्रकारबाट भन्दाखेरि त्यो राक्षसले भन्यो उसको प्रहलादको पिता हिरण्यकश्यपुले, तेरो भगवान यो खम्बामा छ त भनेर भन्दाखेरि मेरो भगवान यहीँ खम्बामा हुनुहुन्छ, म त देखिरहेको छु भनेर यस्तो प्रकारबाट भन्न लाग्यो। ल छ भने देखान त भनेर उ गर्दाखेरि भक्तको रक्षा गर्नको लागि, एउटा भक्तको सानो दुधे बालकको वचन पुरा गर्नको लागि भगवान विष्णु त्यही खम्बाबाट नरसिंह अवतार लिएर त्यहाँबाट निस्किनु भयो। बोलो नरसिंह भगवानको जय। त्यस्तो प्रकारबाट निस्किनु भयो। एउटा सानो बालकले भनेको भरमा, सानो बालकको वचन पुरा गर्नको निमित्त भनेर त्यही खम्बाबाट निस्किनु भयो। र त्यो खम्बाबाट निस्किन साथ कस्तो रूपमा निस्किनु भयो त भन्दाखेरि शिर चाहिँ जङ्गली जनावरको सिंहको शिर, शिर चाहिँ सिंहको, तर चाहिँ शरीर चाहिँ मनुष्यको, यस्तो प्रकारबाट निस्किनु भयो। नरसिंह अवतार धारण गरेर त्यहाँबाट निस्किनु भयो र त्यहाँ भएका सम्पूर्ण राक्षसहरूलाई सबैको उद्धार गरिदिनु भयो, सबैको विनाश गर्नुभयो। र अब क्रोधले यति धेरै क्रोधित भएर निस्किनु भयो। भगवान विष्णुको त्यो रूप नरसिंह भगवान यति धेरै ऊ भएर निस्किनु भयो। अब त्यसलाई मार्न र काट्न लाग्नु भयो। उसलाई कसैले शान्त बनाउन सकेनन्। ब्रह्मा, शिव, सम्पूर्ण देवी देवताहरू आएर शान्त पार्न खोज्दा पनि कसैले गर्दा शान्त हुनु भएन नरसिंह भगवान। तर ती बालक 5 वर्षका बालक प्रहलादले जब उनका नरसिंहको चरणमा गएर उनले चरण समाउन साथ शान्त हुनुभयो, शान्त रूपमा आउनुभयो नरसिंह भगवान। र नरसिंह भगवानले भन्नुभयो तिमीले के वर माग्छौ भनेर यस्तो प्रकारबाट भनिसकेपछि त्यो बालकले मलाई केही चाहिँदैन प्रभु, मैले हजुरको दर्शन पाएँ, म यस्तो सानो मान्छे, म यस्तो राक्षस कुलमा जन्मिएको, म यस्तो पापी भए तापनि हजुरले मलाई दर्शन दिइबक्स्यो, मेरो यो जन्म, मैले यो जन्म लिएको सार्थक भयो भनेर यस्तो प्रकारबाट हिरण्यकश्यपुका पुत्र प्रहलादले भगवान विष्णुको नरसिंह अवतारको स्तुति गर्न लागे, ध्यान गर्न लागे र अब तैँले केही न केही माग्नै पर्छ भनेर यस्तो प्रकारबाट भनिसकेपछि मेरो पिताको उद्धार होस्, मेरो पिताको सद्गति होस् भनेर यस्तो प्रकारबाट मागे। ती उसका पिता राक्षस भए पनि, उसलाई त्यति धेरै दुःख दिए पनि, त्यस्ता प्रवृत्तिका भए पनि आफ्ना पुत्रले आफूले गर्नुपर्ने कर्तव्य पुरा गरे। त्यति धेरै दुःख दिँदा दिँदै पनि त्यस्ता राक्षस हुँदाहुँदै पनि मेरो पिताजीको उद्धार गरिदिनुहोस् हे प्रभु, हे परमात्मा भनेर त्यस्तो प्रकारबाट मागे हिरण्यकश्यपुका पुत्र प्रहलादले भगवान नरसिंहसम्म त्यसरी मागे। अब उनलाई अब मार्ने कुरा भयो। अब मार्ने कुरामा मैले उनले वरदान जे जति मागेका थिए ती वरदान सबैबाट चाहिँ नि उनले के के भनेर वरदान मागेका थिए त भन्दाखेरि उनले वरदान मागेका थिए के भनेर मागे त भन्दा न भित्र मरौँ न बाहिर मरौँ भनेर वरदान मागेका थिए। उनलाई त्यो घरको ढोका नेर लगेर मारियो, न त्यो भित्र भयो न बाहिर भयो। अब त्यसपछि उनले अर्को वरदान के मागेका थिए भन्दा न दिनमा मरौँ न रातमा मरौँ भनेर यस्तो प्रकारबाट वरदान मागेका थिए। सन्ध्याकालमा चाहिँ भगवान उत्पन्न हुनुभएको थियो र त्यो मर्ने उसको समय सन्ध्याकाल रहेको थियो। न हरियोले मरौँ न सुकेकोले मरौँ भन्दा यति यति ठुला नङ्ग्रा निकालेर त्यो नङ्ग्राले चिथारेर मार्नुभयो, न त त्यो हरियो भयो न सुकेको भयो। अनि त्यस्तो प्रकारबाट अर्को न राक्षसले मारोस् न मानिसले मारोस् भनेको थियो। अब आधी राक्षस हुनुहुन्छ यहाँदेखि उता, राक्षस हुनुहुन्छ यहाँदेखि उता मानव हुनुहुन्छ, न राक्षस भयो न मानव भयो। ब्रह्माजीको सृष्टिबाट केहीबाट पनि म नमरौँ भनेर यस्तो प्रकारबाट भनेको थियो। अब ब्रह्माजीको सृष्टि त ब्रह्माजीको सृष्टिबाट केहीबाट नमरौँ भनेको थियो, तर स्वयं ब्रह्माजी विष्णु भगवानको नाभि कवलबाट उत्पन्न भन्नुभएको थियो। ब्रह्माजीको सृष्टिमा पनि उहाँ पर्नु भएन र 12 महिनामा कुनै महिनामा म नमरौँ भनेर यस्तो प्रकारबाट वरदान मागेको थियो। 12 महिनामा उहाँले पुरुषोत्तम महिनामा उसको उद्धार गरिदिनु भएको थियो। त्यो 12 महिनामा कुनै महिना पनि परेन। अब यस्तो प्रकारबाट उसका सबै उसले मागेका सबै ती मिथ्या भए र मिथ्या भइसकेपछि उसको उद्धार गरिदिनु भयो र उद्धार गरिदिइसकेपछि त्यो बालकलाई प्रहलादलाई काखामा लिनुभयो र काखामा लिइसकेपछि सुमसुम्याउन लाग्नुभयो, माया गर्न लाग्नुभयो, चाट्न लाग्नुभयो, यस्तो प्रकारबाट प्रेम गर्न लाग्नुभयो र उसले केही नमागेपछि उसलाई वरदान दिनुभयो, तिमीले आफ्नो पिताले बसेको गद्दी सम्हालेस्, तिमीले यो जे जति दैत्य छन् सबलाई चाहिँ नि भगवानको भक्ति गर्ने, चिन्तन गर्ने, यसमा मन लगाएस् भनेर यस्तो प्रकारबाट वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभएको थियो। मैले हजुरहरूलाई यो कथा संक्षिप्तमा बताएँ। यसको कथा लामो छ, विस्तारमा भन्नु भने धेरै लामो छ, संक्षिप्तमा बताएँ। धेरै भक्त सज्जनले त यो कथा बुझ्नु भएको छ, नृसिंह भगवानको कथा कसरी अवतार लिनुभयो, कहाँ अवतार लिनुभयो, यस्ता विविध कुराहरू बुझ्नु भएको छ र मैले पनि हजुरहरूलाई संक्षिप्तमा बताएँ। र अब यसका विधि के हुन् त, हामीले कुन विधिले पूजा गर्ने यो नरसिंह चतुर्दशीको दिन त भन्दा हामीले बिहानै उठ्नु पर्यो ब्रह्म मुहुर्तमा। ब्रह्म मुहुर्तमा उठेर हामीले स्नान गर्ने, आफूले गर्ने नित्य कर्महरू जस्तै सूर्यलाई अर्घ दिने, गुरु मन्त्रको जप गर्ने, भगवानको पूजा गर्दाखेरि पनि भगवानको पूजा हामीले बिहान गर्दा सामान्य स्वरूपले सामान्य तरिकाले हामीले बिहान पूजा गर्ने र दिनभरि भगवानको कीर्तन गर्ने, भगवानलाई सम्झिने, भगवानको पूजन गर्ने। आज यस पवित्र पावन दिनमा चाहिँ भगवान अवतार लिनुभएको, नृसिंह रूप धारण गरेर अवतार लिनुभएको थियो भनेर यस्तो प्रकारबाट विशेष गरी भगवानलाई सम्झिने, कुभलो कसैको नचिताउने, कसैकोलाई गाली गलौज नगर्ने र आजको दिन विशेष गरी साँझमा भगवान खम्बाबाट निस्किनु भएको थियो र हामीले विशेष गरी भगवानको पूजा गर्दा आराधना गर्दा साँझमा गर्नुपर्ने हुन्छ। र आज हाम्रा, मैले अघि हजुरहरूलाई बताएँ, हाम्रा जे जति काम बनेका छैनन्, शत्रुहरू धेरै छन्, भूतप्रेतले दुःख दिएको छ, हाम्रो मन डराउँछ भने हजुरहरूले एउटा श्लोक अवश्य पनि उच्चारण गर्नुहोला। हजुरले एउटा श्लोकको अवश्य पनि जप गर्नुहोला। के हो त त्यो श्लोक भन्दा उग्रम वीरम महाविष्णु ज्वलन्तं सर्वतोमुखं नृसिंह भीषणं भद्रं मृत्युर्मृत्युर्नमाम्यहम्। यो श्लोक हजुरले उच्चारण गर्नुभयो भने आज यस पवित्र पावन दिनका दिन हजुरलाई भूत प्रेतले दुःख दिएको छ, हजुरका शत्रुहरू धेरै छन्, हजुरमाथि मुद्दा मामलाहरू छन्, हजुरलाई चाहिने शत्रुहरूले धेरै आक्रमण गरिरहेका छन्, हजुरको मन डराएको छ भने यी सबै समस्याहरू हटेर जान्छन्। यो एउटा श्लोक हजुरहरूले उच्चारण गर्नाले यति शक्ति छ यो श्लोकमा। र यो तरिकाले गर्ने र साँझकालमा हजुरले धूप दीप नैवेद्यहरूले सम्पूर्ण कुराले नरसिंह भगवानको रूप सम्झेर हजुरले पूजा गर्ने, भगवानको भजन गर्ने, चिन्तन गर्ने, भगवानको स्मरण गर्ने, यो विधिले हजुरले गर्नुभयो भने नरसिंह भगवानले हजुरलाई अवश्यमेव रक्षा गर्नुहुनेछ। हजुरले सोचेका इच्छा र आकांक्षाहरू पनि पुरा गरिदिनुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष हजुरहरूलाई यो बताउनु के त भन्दाखेरि हजुरले व्रत बस्दाखेरि अगाडि पछाडि जुन विधिले बस्नुहुन्छ, जस्तै एकादशीको अघिल्लो दिनमा हजुरले 2 दिन अगाडि व्रत बस्दा जसरी बस्नुभयो त्यही विधिले हजुरले यस दिनका दिन पनि व्रत बस्दाखेरि व्रत बस्ने विधि र नियम त्यही हो। हजुरले व्रत बस्दा यही विधिले हजुरले व्रत बस्नुपर्ने हुन्छ। हजुरले त्यही भएर मैले हजुरलाई व्रतका नियमहरू बताइनँ, किनकि हजुरहरूले सम्पूर्णले जान्नुभएको छ। अघिल्ला अघिल्ला भिडियोमा मैले हजुरहरूलाई बताइरहेको छु। र विशेष गरी अब शास्त्रमा बताइएको छ सज्जन, रविन्द्र ग्रासे हरिजन्मकाले कन्या प्रधाने द्विज भोजने च। हामीले विशेष गरी भगवानको जन्म भएको दिन, भगवानले अवतार लिनुभएको दिन, सूर्य चन्द्र ग्रहण लागेको दिन र कन्यालाई हामीले विदाई गरेको दिन, कन्यादान गरेको दिन भोजन गर्नु हुँदैन भनेर बताइएको छ। तसर्थ हजुरहरूले अवश्य मेवा व्रत बस्नुहोला। हजुरहरूका जे पनि छन् इच्छा आकाङ्क्षाहरू, विशेष गरी नृसिंह जयन्तीको पावन अवसरमा हजुरका पनि इच्छा आकाङ्क्षा मनोकाङ्क्षाहरू सम्पूर्ण नृसिंह भगवानले उनै श्रीहरूले पुरा गरिदिनुहोस् भन्दै समादरणीय भक्त सज्जन, हजुरले यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। र विशेष गरी हजुरहरू देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई नृसिंह जयन्तीको धेरै धेरै शुभकामना भन्दै समादरणीय भक्त सज्जन, हजुरले कुनै पनि कुरा बुझ्नु भएन, हजुरले कुनै पनि कुरा जान्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ भोइस मेसेज अथवा मेसेज गरेर हजुरले जानकारी लिन सक्नुहुन्छ। नभए हजुरले कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि सक्नुहुन्छ। र हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, त्यो पनि कमेन्ट बक्समा गएर अवश्यमेव कमेन्ट गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, आजको लागि म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निराला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।